जसले यहाँ पिपिएस भन्दै कुद्छन् नि, यहाँ स्थायी समाधान टिएमसीसँग मिलेर ल्याउँछु, उहाँहरूलाई पनि सोध्नु। म त गर्दैछु, मैले भन्नै पर्दैन, तर धेरै कुरा म बताउँदिनँ, बुझ्नुभयो नि?
एक महिना बित्न लागेन।
अरू कसैलाई पनि थाहा छैन भाइ के हुँदैछ, आउने दिनमा के हुन्छ, कसैलाई थाहा छैन। सबै हावामा यहाँनिर आफ्नो आफ्नो बयानबाजी मात्रै गर्दैछन्। हेर्नुहोस्, यहाँ सबै नेता कुरा सुन्नु, सबै पहाडकै कुरा गर्छन्। पहाडकै लिएर, पहाड मात्रैलाई लिएर कुनै व्यवस्था थाप्नु थियो भने अस्ति नै समाधान भइसक्थ्यो। खालि पहाड मात्रै होइन, दार्जिलिङ, तराई, डुवर्स भन्छौँ नि हामीहरू, सिलगढी कसरी छोड्छौँ, डुवर्स कसरी छोड्छौँ? कुरा सुन्नु त, बयानबाजी सुन्नु त, एउटा पनि नेता बताउनु त जो पहाडमा पनि, सिलगढीमा पनि, डुवर्समा पनि सबैलाई बराबर बोकेर हिँडेको। भाषण दिँदा मात्रै हुँदैन, म फेरि पनि भन्छु, गम्भीरताका साथमा भन्छु।
हजुर सर, एक महिना बित्न लाग्यो नि तपाईँको।
अनि नआत्तिनु न, नआत्तिनु, टिस्टा खोलामा हाम फाली नहाल्नु तपाईँ, बुझ्नुभयो नि? एउटा सांसद भएर म जे पनि बोल्छु नि जिम्मेदारीका साथमा बोल्छु, हावा मिठाई बोलेको होइन मैले, बुझ्नुभयो? अनि त्यति खेलाची होइन, त्यति खुसी खुसी पनि चल्दैन, सबैलाई थाहा छ कति साल भयो आज, कतिजना लागे, कति शहीद भए, दुःख नगरेको हो, नपर्खेको हो, तर कति जटिल छ हामीहरू सबैलाई थाहा छ। तर नेता बनिनका लागि, फेसबुकमा पपुलर बनिनका लागि जे पाए त्यही भन्दा मात्रै समाधान हुन्छ? लु गरेर देखाउनु त त्यसो भने।
हजुर सर, कतिले जिटिआर को कुरा गरिरहेको छ, कतिले हुने कुरा गरिरहेको छ, हुने चाहिँ के हो खासमा?
म हेर्नुहोस्। होइन, जे भए पनि बुझ्नुभयो नि, भारतको संविधानको अन्तर्गत हुन्छ, राम्रो हुन्छ। तर कसैलाई जिटिआर मनपर्छ, कसैलाई सिक्स सेड्युल मनपर्छ, कसैलाई गोर्खाल्यान्ड मनपर्छ, कसैलाई नर्थ बङ्गाल मनपर्छ, कसैलाई अर्कै के मनपर्छ, युटी मनपर्छ। मन पराउन त पायो नि त है, भन्न त पायो नि त, आफ्नो मनको कुरा भन्न दिनुहोस्, मलाई त्यसमा केही आपत्ति छैन। कसैले सिक्किमसँग मर्जरको कुरा पनि गर्छन्, भन्न दिनुहोस्। यो किन भन्दा यो गणतन्त्र हो, यो लोकतन्त्र हो, यहाँ सबैले आफ्नो आफ्नो इच्छा हामीहरू प्रकट गर्न पाउँछौँ।
अच्छा, तपाईँहरूकै गठबन्धनमा रहेको जेएनएलएफलाई चुनाव
फेरि आत्तिहाल्नु भयो, सुन्नुहोस् न, त्यहाँबाट जे पनि हुन्छ, के हुन्छ, कसरी गर्ने, त्यो आउँदो दिनमा तपाईँले आफै देख्नुहुन्छ। तर अहिले मैले यहाँ केही बयानबाजी गरेँ भने खालि त्यही माथि टिका टिप्पणी मात्रै हुन्छ, हुने केही पनि होइन। अरू को छ, म फेरि पनि भन्दैछु नि, को छ हामीहरूका लागि गरिदिने बोलिदिने, बुझ्नुभयो?
अच्छा सर, एउटा बात
र म जनतालाई भन्न चाहन्छु गम्भीरताका साथमा हेर्नुहोस्, मलाई कुनै पनि एउटा तपाईँले व्यवस्थामा सम्झौता गर्नु थियो भने अहिलेसम्म मैले पर्खिनु पर्दैन थियो। म पर्खेको कारणै त्यही हो, बार बार हुँदैन।
यसपटक पक्का
बुझ्नुभयो नि, जे भूतो न भविष्यति, जे हुन्छ यही पालि हुन्छ है।
चुनाव अघि हुन्छ
चुनाव अघि नै हुनका लागि म प्रयासमा पनि छु, बुझ्नुभयो? तर तपाईँ के सोच्नुहुन्छ, हामीहरूका मिडियाका साथीहरू धेरै के सोच्छन्, त्यहाँ दिल्लीमा राखिदिइरहेको छ, राजु विष्टले टिपेर किन ल्याउँदैन भनेर। त्यति सजिलो पनि छैन, बुझ्नुभयो नि? तर म लागि परेको छु।
भारत सरकारलाई भाइ राजु विष्टलाई पनि क्लियर सन्देश, नो नेगोसिएसन। क्लियर सन्देश, तिम्रो अनुहार हेरेर माया गरेका चिजहरू लक्षराम भएछ, तर तिम्रो अनुहारले यो पहाडलाई माया गरेको हामी देख्दैनौँ, यो जातिलाई माया गरेको देख्दैनौँ। डिसेम्बर महिनाको अन्तसम्म मात्रै हामी रहन्छौँ। डिसेम्बर महिनाको अन्तसम्म मात्रै रहन्छौँ। अगर यो बिचमा केही भएन भने गाह्रो पर्छ, गाह्रो पर्छ। मैले भने नि, मलाई राजनीति गरेर भात खानु छैन, मैले राजनीति गरेर चाहिँ यो पहाडलाई जोगाउनु पर्छ। त्यसले गर्दाखेरि no doubt Bodoland Territorial Region Bharat सरकारको कन्सेप्ट हो। मैले मानिहालेको छुइनँ है, याद गर, तिमीहरूले भन्ला नि फेरि अध्यक्षले मान्यो भनेर। मैले मानिहालेको छुइनँ बोडोल्यान्ड टेरिटोरियल रिजनलाई। मैले यो बोडोल्यान्ड टेरिटोरियल रिजनलाई स्टेक होल्डरसँग बात मार्दैछौँ। जसरी गाउँघरमा गएर तपाईँहरूसँग सोध्दैछौँ हामीले, यो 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 विषय हो, तपाईँ मान्नुहुन्छ कि हुँदैन?
बनिन्छन् भने त्यसको लागि हामी welcome गर्छौँ, welcome. तर हिजोको जस्तै श्यामलचेनको कमिटी बनेर 5वटा मौजा अन्तर्भुक्त गर्ने हो भने चाहिँ हामी मान्दैनौँ। त्यसले गर्दाखेरि हामीले एकदमै क्लियर कट कुरा कि हामी अहिले जिटिआर चाहिँ हामीले एक्जामिन गर्दैछौँ, एक्जामिन। तपाईँको गाउँमा आउनु जरुरी छ, तपाईँको धुरामा हामी आउनु जरुरी छ, तपाईँको टोलमा आउनु जरुरी छ, तपाईँको बजार बस्तीमा आउनु जरुरी छ। जिटिआरको विषयलाई लिएर आज अहिलेको जिटिए र अब आउने जिटिआरमा आकाश र पातालको फरक छ। यो संवैधानिक व्यवस्थाको कुरा छ, यो मेरो जग्गा जमिनको ग्यारेन्टीको कुरा छ, यो मेरो आउने पिँढीहरूको एउटा ग्यारेन्टीको कुरा छ। नत्र भने आफ्नो जग्गालाई बेचेर इजरायल जानुपर्ने अवस्था रहन्छ, देश विदेश जानुपर्ने अवस्था रहन्छ। यहाँ रहेको केटाहरू, यहाँ रहेको युवा जमातहरू चाहिँ यसरी बाँच्नुपर्छ, यही विषयमा मात्र बाँच्नुपर्छ। दसैँ आउँदाखेरि डाइसको लाइसेन्स पाउँछ, दसैँ तिहार आउँदाखेरि हौसीको लाइसेन्स पाउँछ, कन्ट्र्याक्ट पाउँदैन, नोकरी पाउँदैन। पढेर लेखेर आज शिक्षक एकदमै उहाँले सोचेका कुराहरू पनि हुँदैन। गल्लीमा बसेर डाइस खेलाउने लाइसेन्स पाउँछ, अहिलेको सत्ताधारीले दिन्छ। ठुल्ठुला आज टुर्नामेन्टहरूमा हाम्रो खेलाडीहरू दर्शक हुन्छन्, माथि बसेर हेरिरहेको हुन्छन्, नेपालको प्लेयर खेलिरहेको हुन्छन्, हप्सीहरू खेलिरहेको हुन्छन्। उनीहरूलाई आज खानपिन, गाडी भाडा, पैसा रुपियाँ दिनलाई हौसी खेलाउनु पर्ने बाध्यता हुन्छन्। फुटबलको अवस्था पनि यस्तो भएका छन्, फुटबलको अवस्था पनि